राजा ज्ञानेन्द्र नै आफै यो मन्त्री परिषदको अध्यक्ष र राजा पनि हुने। एकातिर राजाले गल्ती गर्दैन भन्ने तपाईँको king can do no wrong भन्ने एउटा प्रिन्सिपल, त्यसले गर्दाखेरि राजाको कवच के त भन्दाखेरि राजाको विरुद्धमा मुद्दा नलाग्ने।
Extreme Energy Drink.
अर्कोतिर फेरि उनी आफै अध्यक्ष भएर चाहिँ सारा नागरिकहरूको चाहिँ अधिकार चाहिँ तपाईँको दमन गरिरहेको यो परिवेश भएको हुनाले त्यहाँ हामीले अब मैले पनि के भने भन्दाखेरि या त राजा राजाको रूपमा बस्नु पर्यो। अब राजा चाहिँ मन्त्री परिषदको अध्यक्ष हुने हो भने संविधानले त्यो पद चाहिँ चिनेको छैन, त्यसकारण संविधानले नचिनेको पदमा राजा आउँछन् भने हामी पनि राजा मान्दैनौँ भन्ने त्यो मैले सार्वजनिक रूपमा बोले पनि होइन। त्यसले एउटा तपाईँको त्यो भनाइले संवैधानिक महत्त्व पनि पायो, त्यो संवैधानिक महत्त्व पनि
त्यही विषयलाई लिएर पछि तुलसी गिरीले तारो पनि बनाइराख्नु भएको थियो, यो तत्कालीन उपाध्यक्ष त्यो
बनायो होइन, बनायो होइन। उहाँले त्योभन्दा अगाडि पहिलोचोटि हामीले तपाईँको हाम्रो सम्मेलन भइराखेको थियो, हाम्रो सम्मेलन पार्षदहरूको सम्मेलन थापाथली के अरे कालिकाथानमा भएको थियो। हेर्नुहोस् है, कालिकाथानबाट हामीहरू निस्क्यौँ। कालिकाथानबाट जब अब जुलुस निस्किने भनेर हामीहरू निस्क्यौँ, निस्किसकेपछि सरकारले रोक्न सकेन। हामीहरूले उहाँहरूले निषेधित क्षेत्र राख्नु भएको थियो सिंहदरबार लगायत हामीहरूले क्रस गऱ्यौँ। क्रस गरिसकेपछिबाट अनि पछाडि हामीहरूलाई उहाँहरूले चाहिँ तपाईँहरूलाई किन कारवाही नगर्ने भन्ने लेख्नुभयो। लेखेपछि तपाईँ जुन उपाध्यक्ष हुनुहुन्छ, मन्त्री परिषदको उपाध्यक्ष तुलसी गिरी र कीर्तिनिधि विष्ट, तपाईँहरू नै संविधानको अधीनको पद होइन, त्यसकारण तपाईँहरूलाई सोध्ने यो अधिकार पनि छैन भनेर हामीहरूले जवाफ दियौँ। त्यहाँबाट उहाँसँग मेरो हाम्रो भनौँ न, मेरो भन्दा पनि मलाई त उहाँले बढी नै उ गर्नुभएको थियो, तर अब धेरै नै रस्साकसी हुँदै गयो। रस्साकसी जे भए पनि हुँदै गइसकेपछिबाट त्यति बेरको भूमिका सबैभन्दा ठुलो उपलब्धि भनेको जुन नेपालमा 17,000ले रगत बगाइसकेका थिए होइन, नेपाली सेना, त्यसपछि गएर तपाईँको चाहिँ हामी जस्तो सर्वसाधारण मानिसहरू, पेसागत मानिसहरू, माओवादी कार्यकर्ता साराले जुन बगाएका थिए त्यसको उपलब्धि भनेको
माओवादी कार्यकर्ता।
Global IME Bank, सबैका लागि ब्याङ्क।
62-63को उपलब्धि भनेको ज्ञानेन्द्रलाई को परिधि पनि समाप्त हो, राजतन्त्रको सक्रिय राजतन्त्र पनि समाप्त। अर्को के हो त भन्नुहुन्छ भने यो जुन रगतसहितको जुन आन्दोलन भइरहेको थियो, देशमा जुन गृहयुद्ध चलिरहेको थियो, त्यो बन्द गर्नमा चाहिँ हामीहरूको सडकबाट नागरिकहरूको त्यत्तिकै खबरदारीको भूमिका छ। राजनीतिक दलमा तपाईँको पहिलो श्रेय चाहिँ गिरिजा बाबुलाई नै जान्छ। अनि गिरिजा प्रसाद कोइरालाले जुन लिड गर्नुभयो अनि अरू जति 6वटा राजनीतिक दलहरू आए होइन, त्यो 6वटा राजनीतिक दलमा माधव कुमार नेपालजीहरू लगायत जुन आउनुभयो, दोस्रोमा माधव कुमार नेपालजी पर्नुहुन्छ, मधेसवादी दलहरू समेत तपाईँको निकै नै आउनुभयो। र त्यसैले तपाईँको के दियो त भन्नुहुन्छ भने अन्तरिम संविधान दियो। किन भन्दाखेरि माओवादीलाई संविधान सभामा कसरी जाने त भन्ने प्रश्नमा त्यसले अर्को उपलब्धि भनेर भनेको तपाईँको संविधान सभामा जानको लागि अन्तरिम संविधान दियो। अन्तरिम संविधानले संविधान सभा चाहिँ प्रत्यक्ष संसारको अप्रत्यक्ष किसिमका संविधान सभाहरू भए हेर्नुहोस्, हाम्रो चाहिँ प्रत्यक्ष किसिमको हो, निर्वाचनको मात्रै होइन कि हामीले कुनै सीमाङ्कन गरेका थिएनौँ। तपाईँले साउथ अफ्रिकामा हेर्नुभयो भनेदेखि साउथ अफ्रिकामा सीमाङ्कन छ, 34वटा प्रिन्सिपलमा उनीहरूले let down गरेका छन्। पहिल्यै तपाईँको चाहिँ सिद्धान्तको अधीनमा संविधान बन्नुपर्छ। हाम्रो चाहिँ नेपाली जनता जो चुनिएर आएका हुन्छन्, जो निर्वाचित भएर आउनु भएको हुन्छ, उहाँहरू आफैले तय गर्नुहुन्छ भनेर हरेक धारामाथि छलफल हुने प्रत्यक्ष व्यवस्था हामीहरूले अन्तरिम संविधानमा राख्यौँ। त्यो एउटा ठुलो तपाईँले त्यसकारण त्यति बेलाका लेखहरू हेर्दाखेरि, संविधान सभाका पुस्तकहरू पल्टाएर हेर्दाखेरि नेपालको संविधान सभाको अन्तरिम संविधानमा राखेको व्यवस्थालाई धेरै माथि राख्दछन्।
यहाँ चाहिँ अन्तरिम संविधानको मस्यौदाकार पनि हुनुहुन्थ्यो त्यति बेला। यो बाटो पछि पनि कुरा गरौँला। जब राजाले शासन सत्ता हातमा लिए त्यसपछि अनि शाही आयोग पनि त गठन भएको थियो। हो, शाही आयोग गठन हुँदाखेरि चाहिँ जुलुसीहरूको त्रसित थियो कि त्यति बेला भयग्रस्त थियो कि कस्तो थियो?
अब यो दुईटा त्यो अब शाही आयोगको सन्दर्भमा शाही आयोग पनि प्रश्न के हुने त भन्दा राजाले गठन गरेको होइन, धारा तपाईँको 123 वा 127 अन्तर्गत गठन गरेको, 127 होइन, बाधा अड्काउ फुकाउने भनेर।
127 बाधा अड्काउ,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, संवैधानिक आयोग, त्यसैको प्यारलल तपाईँको क्षेत्राधिकार आयोग आइसकेपछिबाट त्यहाँ अब मुद्दा परेर मानिसहरूलाई थुन्न पनि थाल्यो। हेर्नुहोस्, शेरबहादुर देउबा लगायतलाई थुनियो। सबैभन्दा पहिलो फैसला तपाईँको शेरबहादुरजीको भयो। हेर्नु, शेरबहादुरजीलाई थुन्यो, अनि थुनिसके प्रकाश मान्जी लगायत सबैलाई थुन्यो होइन, त्यति बेलाका मन्त्री परिषदका सबैलाई थुन्यो।
प्रकाशमान
हेर्नुहोस्, अब थुनेपछि के भयो, शाही आयोगले मुद्दा लगायो, उहाँहरूलाई तपाईँको मेलम्चीको सन्दर्भमा मुद्दा लगाएको थियो। हेर्नुहोस्, मेलम्ची खानेपानीको सम्बन्धमा अब त्यसको अनियमितताको प्रश्न उठायो। अब मैले यहाँनिर के कुरा भन्नुपर्छ तपाईँलाई भन्दाखेरि, अनि उहाँले सल्लाहको लागि मलाई बोलाउनु भयो, मैले रिट जाउँ भनेर भनेँ उहाँलाई। अनि गणेशराज शर्मासँग पनि सल्लाह लिनुभएको, मसँग पनि सल्लाह लिनुभएको। उहाँले चाहिँ गणेश राज शर्माकै सल्लाहलाई मानेर रिट होइन पुनरावेदन जानुपर्छ भनेर उहाँले चाहिँ पुनरावेदनको बाटो अङ्गीकार गर्नुभयो होइन। मैले अब त्यही बेचमा राजीव पराजुलीलाई थुन्यो। राजीव पराजुली जो राष्ट्रिय तपाईँको चाहिँ राप्रपाको चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि मन्त्री भएको कार्यकालको विषयलाई लिएर थुन्यो।
राप्रपाको
उहाँको श्रीमतीलाई पनि म्याद पठायो। म्याद पठाइसकेपछि उहाँले आफूलाई भन्दा पनि आफ्नो परिवारलाई म्याद पठाएकोमा ठुलो उहाँले एउटा चाहिँ दुःख लाग्यो। लागेपछिबाट उहाँले के भन्नुभयो भन्नुहुन्छ भनेदेखि जतिसुकै जेसुकै कष्ट परे पनि तपाईँले जे भन्नुहुन्छ म त्यसैमा सही गर्न तयार छु भनेपछि उहाँको चाहिँ बन्दी प्रत्यक्षीकरण पर्यो राजीव पराजुलीको। परिसकेपछिबाट त्यति बेर तपाईँको दुईवटा, एकातिर पहिलो शाहीका आयोग आउँदा शाहीकाल लाग्दाखेरि हरिप्रसाद शर्मा हुनुहुन्थ्यो प्रधान न्यायाधीश। उहाँ चाहिँ तपाईँको चाहिँ गोल्ड कोस्ट भन्ने ठाउँमा भाग लिन जाँदाखेरि, प्रधानमन्त्रीहरूको चाहिँ भाग लिन जाँदाखेरि अस्ट्रेलियाको ठाउँ हो त्यो, लिन जाँदाखेरि उहाँले शाही काललाई चाहिँ उहाँले स्वीकारेर बोल्नुभयो, दिनुभयो।
प्रतिवेदन पनि त्यहाँ दियो।
त्योमा हामी नेपाल बारको ठुलो विवाद आयो। विवाद भनेको नेपाल बारले यसमा चाहिँ गम्भीर असहमति जनायो। असहमति जनाइसकेपछिबाट तपाईँले चाहिँ बेन्च लिन हुँदैन, तपाईँले इजलास लिनुभयो भने त्यो बहिष्कार पनि हुन सक्छ भन्ने खालको हामीहरूले मेसेज दियौँ। तर उहाँ बेन्चमै बस्नु भएन। उहाँको छोटो कार्यकाल पनि थियो, हेर्नु 3-4 महिनाको कार्यकाल थियो। उहाँको सकिएपछि दिलीपजी आउनुभयो। दिलीपजी आइसकेपछिबाट अब दिलीपजीकै पालामा यो शाही आयोगको बदरको मुद्दा परेको हो, तर उहाँले लिड गर्नुभएको होइन, यो चाहिँ केदार प्रसाद गिरीले गरेको। अनुपराज शर्मा र मिनबहादुर रायमाझीको नाम धेरै तपाईँको चाहिँ के भने अगाडि आउँछ। रामप्रसाद श्रेष्ठजीहरूको नाम चाहिँ जम्मा 5 सदस्यीय हो यो, हेर्नुहोस् होइन हो। अब यसमा यो त्यो पाँचैजनाले एउटै फैसला पऱ्यो हो, पाँचैजनाको तपाईँको चाहिँ आउँदछ होइन।
सायद राम नगिना सिंह पनि
अब आउँदाखेरि कुरा के भयो भने त्यति बेर सायद दिलीपजी बाहिर जानुभएको, दिलीपजीसँग चाहिँ के भयो भने दिलीप मैनालीजीसँग चाहिँ उहाँसँग चाहिँ के भयो त भनेर भन्नुहुन्छ भने तत्कालीन प्रधान न्यायाधीशसँग नेपाल भारको पत्रिकाहरूलाई तपाईँको चाहिँ चौथो अङ्गलाई चाहिँ नियन्त्रण गरियो, सैनिकहरू पठाएर सबै पठाएर नियन्त्रण गरियो। अनि त्यस पछाडिबाट स्वीकृति लिएर मात्रै खबर प्रकाशन गर्नुपर्ने भन्ने तपाईँको चाहिँ मन्त्री परिषदबाट निर्देशन आयो। त्यो निर्देशनको विरुद्धमा हामीहरू तपाईँको रिट लिएर गयौँ। रिट लिएर गइसकेपछिबाट त्यो रिट चाहिँ दिलीप प्रधान न्यायाधीशको बेन्चमा पर्यो। हेर्नुहोस्, प्रधान न्यायाधीशको बेन्चमा परिसकेपछिबाट प्रधान न्यायाधीशले चाहिँ अन्तरिम आदेश दिनु भएन। नदिइसकेपछिबाट त्यो विषयमा हाम्रो कालोपट्टि समेत लगाएर सशक्त विरोध गऱ्यौँ। हेर्नुहोस् होइन, सशक्त विरोध गरिसकेपछि त्यहाँ बडा महत्त्वपूर्ण प्रश्न छ। त्यो हामीले यहाँ कोही चाहिँ मुद्दा पनि हार्ने, तिमीहरू विरोध पनि गर्ने भन्ने वकिलहरू पनि कानुन व्यवसायी मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूको एउटा दृष्टिकोण छ होइन, केही कानुन व्यवसायीको। हामीले भन्यौँ यो चाहिँ जुन गैर कानुनी सत्ता छ त्यो सत्ताले चौथो अङ्गलाई पनि नियन्त्रणमा लियो भनेदेखि त यो त्यो त अकण्टक जान सक्दछ भन्ने प्रश्न उठायौँ। हेर्नुहोस्, उठाइसकेपछिबाट त्यही बेलामा प्रधान न्यायाधीशको बेन्च चाहिँ बहिष्कार नगर्ने, तर कुनै पनि बार एसोसिएसनले चाहिँ सहयोगमा उहाँलाई चाहिँ निम्ता पनि नगर्ने, उहाँको कार्यक्रममा पनि बार नजाने भन्ने, कानुन व्यवसायीहरू नजाने भन्ने हामीहरूले त्यो एउटा सर्वव्यापी सबैको स्वीकृतिबाट त्यो कार्यक्रम हामीहरूले पास गऱ्यौँ। त्यहाँ सबैभन्दा ठुलो अब के छ, चौथो अङ्ग, अब यो जुन नियन्त्रित प्रकारको सरकार चलाउनलाई चौथो अङ्ग यो प्रेसलाई जुन नियन्त्रण गरिएको थियो त्यो विषय चाहिँ तपाईँको फेरि अर्को रिट लिएर गएपछि तपाईँको त्यो रिट चाहिँ तत्कालीन माननीय न्यायाधीश जो प्रधान न्यायाधीश पनि हुनुभयो अनुपराज शर्माजीको बेन्चमा पर्यो। अनुपराज शर्माजीको बेन्च इजलासमा परिसकेपछि उहाँले अन्तरिम आदेश दिनुभयो। उहाँले अन्तरिम आदेश दिएपछि अब सञ्चारको हक चाहिँ तपाईँको समग्रतामा आयो। अनि सञ्चार थपिएको पनि छ तपाईँको अन्तरिम शासनमा। त्यो जे कुरा चाहिँ अलिकति बाधा अवरोध थियो त्यो पनि हटाउने गरेर हामीले सञ्चारको हक चाहिँ हो पूर्ण प्रेस स्वतन्त्रता भनेर हामीले राखेका छौँ।
पूर्ण प्रेस स्वतन्त्रता भन्ने हाल्नु
हेर्नुहोस् होइन, त्यो हामीले चाहिँ हामीले भन्दा पनि हामीले त लेख्यौँ, तर त्यो संसारले तपाईँको चाहिँ के भने स्वीकार गरेको कुरा हो, संसारले स्वीकार गरेको कुरा।
भनेपछि यहाँनिर चाहिँ यो जुन हजुरले नाम लिनुभयो नि तत्कालीन नेतृत्व चाहिँ शाही आयोग गठन भएपछि त्यति बेला त अलिकति विश्वसनीयतामाथि आँच आएको रहेछ कि न्यायपालिकाको।
न्यायपालिकामा विश्वसनीयतामाथि होइन, 101 न्यायाधीश हुनुहुन्थ्यो, यसो भन्न मिल्दैन। हेर्नुहोस् होइन, रामप्रसाद श्रेष्ठ, अब केदार प्रसाद गिरीजीको पनि त्यही भूमिका भयो, मिनबहादुर रायमाझी, अनुपराज शर्मा, राम नगिनाजी होइन, तपाईँको केदारनाथजी भर्खर रिटायर भएर जानुभएको थियो, केदारनाथ उपाध्यायजी, अरू पनि जति न्यायाधीशहरू हुनुहुन्थ्यो नि होइन, त्यो तपाईँले उपल्लो अनुभवले खारिएको, त्यो कुनै 10-15 वर्ष तपाईँको कानुन यसो पल्टाएर होइन कि 40औँ वर्ष तपाईँको चाहिँ 50औँ वर्ष जीवन व्यतीत गरिसकेको त्यति तपाईँको चाहिँ के भने अनुभवले सिद्ध भएको हुनुहुन्थ्यो। त्यसकारण प्रधान न्यायाधीशसँग चाहिँ पर्यो होइन, प्रधान न्यायाधीशसँग चाहिँ हामीहरूको भयो। अब उहाँहरूले बोलाएर पनि भन्नुभयो होइन, प्रधान न्यायाधीशलाई यसो नगर्नुहोस्, तपाईँहरूको संस्थागत कुरामा विवाद हुन्छ पनि भन्नुभयो। तर त्यो चल्दै गएपछि पछि अनुपराज शर्मा, मिनबहादुर रायमाझी समेतले बोलाएर हामीलाई बारलाई बोलाएर होइन अब यो सकियो, 63 सालको जनआन्दोलन सकियो, सकिसके जब सकियो नि तपाईँ डिक्लेयर भयो नि, जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नियुक्ति भएर तपाईँको आउनुभयो, अन्तरिम संविधान पनि बन्ने उसमा गयो भनेपछि यो अब यो प्रधान न्यायाधीशको विवाद नराख्नुहोस् भनेर उहाँहरूले अनुरोध गर्दाखेरि हामी नेपाल बारले त्यसलाई सहर्ष स्वीकार गऱ्यौँ। केही साथीहरूले होइन तिमीहरूले चाहिँ के भनेदेखि यो स्वीकार गर्नु हुँदैन थियो भनेर हामीहरूलाई बारमा आएर आफ्नो भनाइहरू पनि राख्नुभयो, विरोध जस्तो पनि उहाँहरूले गर्नुभयो, तर यो गरेको ठिकै छ भन्ने नै बारमा गयो। त्यसमा अब कुनै आरोप लगाउनु इत्यादि पनि ठुलो कुरा केही पनि होइन। तर जे भए पनि हामीले तत्कालीन त्यसपछिको जुन नेतृत्व थियो, दिलीपजी पनि ज्यादै सिधा हो, हेर्नु सिधा, तर उहाँले त्यो राजाको शाही शासनले संविधान नागेका कुराहरूलाई चाहिँ अस्वीकृत गर्नुपर्छ भन्न सक्नु भएन क्या। कुरा यति हो हेर्नु, अरूले चाहिँ अस्वीकृत गर्नुपर्छ भने अरू इजलास सर्वोच्च अदालत भनेको सर्वोच्च हो, तपाईँको शाही आयोग आज गठन हुन्छ नि, भोलि अर्को पनि त्यो सर्वोच्च अदालत गठन हुन्छ नि भन्यौँ कि हामीले, होइन भन्नुहोस् न। शाही आयोग तपाईँको चाहिँ अख्तियार दुरुपयोगको ठाउँमा शाही आयोग गठन भएर कारवाही हुन्छ भने सर्वोच्चको ठाउँमा अर्को पनि सर्वोच्च गठन हुनसक्छ। यसरी तपाईँको चाहिँ अरू ज्यादै अनुभवले, अधिकारले, कानुनको शासनले, विधिको शासन भनेको ठुलो अनुभवको कुरा हो हेर्नु। त्यो अनुभव भनेको धेरै कुराहरू अगाडिदेखिको पढ्दै ल्याएर त्यसले बल गर्दै गर्दै एकैचोटि अन्तरिम संविधानले विधिको शासन ल्याउने होइन नि विरयजी। यो चाहिँ के भनेदेखि त्योभन्दा अगाडिको 47 सालको संविधान, न्यायाधीशको नियुक्ति, त्यो सबै भएर
63को अन्तरिम संविधान पनि यहाँले बनाउनु भयो, त्यसको जगमा चाहिँ फेरि अर्को चाहिँ 72को संविधान पनि आयो, संविधान सभाको चुनाव पनि भयो, तर पनि जुडिसियरी त अलिकति जुडिसियरी सुधार त भएन।
अब यसो त्यसपछिको राजनीतिक होइन, सुन्नुहोस् न, जो न्यायपालिकाको जुन स्वतन्त्र न्यायपालिकाको लेख्नुपर्ने जति र मौलिक हकलाई स्वीकार गर्नुपर्ने जति त्यहाँ परेको छ। तर प्रश्न के हो भन्नुहुन्छ भने राजनीतिक दलले जसरी खारिएको होइन, जसरी विधिको शासन बुझ्न सक्ने अनुभवले सिद्ध होइन, अनि राजनीति गरेको छ भन्ने कुरा नदेखाउने हिसाबले जुन जनशक्तिहरू लानु पर्दथ्यो त्यो जनशक्ति लानु भएन, त्यो जनशक्ति लानु भएन। त्यसले गर्दाखेरि पटक पटक प्रश्न उठ्ने गरेको छ। हेर्नुहोस्, न्यायपालिकामा होइन, तपाईँहरूले भागबन्डाको राजनीति भयो। यहाँ भागबन्डाको राजनीति भनेर भन्नाले तपाईँको अब कानुन मन्त्रीले नामहरू लाने, कानुन मन्त्रीले राजनीतिक दलका नामहरू लाने, प्रधान न्यायाधीशले पनि आफ्नो चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्टको नाम चाहिँ लिएर जाने होइन, अब अरूले पनि त्यस्तो किसिमले लाने। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ के भनेदेखि न्यायपालिकाको नियुक्तिमा प्रश्न उठ्यो क्या। नियुक्तिमा प्रश्न उठिसकेपछि अब निसन्देह सक्षमतामा प्रश्न, यसले न्यायपालिका सर्वोच्च अदालतले धेरै मन्थन खोज्छ, सर्वोच्च अदालतको न्यायाधीशले धेरै मन्थन गर्नुपर्ने हुन्छ, सामान्य कुरा भए पनि, किन उसले बोलिदिएपछि अन्तिम हो। हेर्नुहोस्, त्यो न बदर हुन्छ होइन, न त्यो उल्टिन्छ है। त्यसकारण त्यो ज्यादै तपाईँको गम्भीर रूपले अब हामीले संवैधानिक इजलास लिएर आयौँ, संवैधानिक इजलास पनि तपाईँको समयमा नबस्ने होइन, अब प्रधान न्यायाधीश बस्नै पर्ने भन्ने प्रधान न्यायाधीशले निर्णय गरेका कुराहरूमा प्रधान न्यायाधीश रहित नहुने, त्यसकारण त्यसमा चाहिँ पूर्वाग्रहताको सिद्धान्त, अर्थात् संविधानले अङ्गीकार गर्नुपर्ने, स्वीकृत गर्नुपर्ने विषयहरू चाहिँ सबै तपाईँको यसले स्वीकार गरेको छ। तर फेरि पनि त्यसलाई संविधान आफै त कार्यान्वयन हुँदैन, मान्छेले कार्यान्वयन गर्ने हो, प्रेस आफै त हिँड्दैन नि। फेरि पनि त प्रेसलाई हिँडाउनको लागि त जर्नलिस्ट नै चाहिन्छ होइन। जर्नलिजम फेरि आफ्नो ठाउँमा छ, त्यहाँभित्रको तपाईँको निडरता, त्यहाँभित्रको निष्पक्षता, त्यहाँभित्रको तपाईँको चाहिँ अङ्कुशता फेरि खोजेरै तपाईँको जानुपर्ने हुन्छ होइन। त्यसै कारण कानुन व्यवसायको पनि त्यस्तै हो, कानुन व्यवसाय पनि अर्को पक्षतिर नलाग्ने, न्यायाधीशसँग उसको चाहिँ भनसुन हुनु भएन, अनि तपाईँको चाहिँ के भनेदेखि पक्षको प्रति मात्रै उसको चाहिँ सचेतना हुनु पर्यो, त्यसैमा जागरुकता हुनु पर्यो, आफ्नो पक्षकै लागि लागेको हुनु पर्यो, त्यसमा तपाईँको चाहिँ खराब नियतले काम गर्ने, यी सबै गुणहरू फेरि चाहियो नि। त्यसकारण प्रश्न के हो भन्नुहुन्छ भने न्यायपालिकाको सन्दर्भमा यो मानिसहरूले प्रश्न उठाउने गरेको चाहिँ नियुक्तिमा यो भाग लगायो है तिमीहरूले भन्ने हो, त्यो केही हदमा देखिएको पनि छ। तर पनि म तपाईँलाई के भन्छु भन्नु होला भनेदेखि अहिले न्यायपालिकालाई धेरै तपाईँको चलाएर अब यसलाई चाहिँ अलिक अस्वीकृत गर्नेतिर हामीले लग्यौँ भने, धेरै चलाउनेतर्फ हामीहरू उन्मुख भयौँ भनेदेखि झन्नै न्यायपालिका जो पनि आयो अदालतै भन्ने क्या, अदालतै भन्ने, त अदालतको न्यायाधीशहरू पनि सिरियस हुनु पर्यो। नियुक्तिको सवालमा पनि प्रधान न्यायाधीश लगायतका अधिकार प्राप्त अधिकारीहरू गम्भीर हुनु पर्यो होइन। नियुक्ति भएर जाने मानिसहरू पनि म नियुक्ति हुनुपर्ने कि नपर्ने भन्ने कुरा आफैले पहिला सोच्नु पर्यो। तर न्यायपालिकालाई तपाईँले पटक पटक चलाउँदाखेरि चाहिँ के हुन्छ, कहिलेकाहीँ फेरि यो नियुक्ति गर्नुपर्छ, पुनर्नियुक्ति गर्नुपर्छ भनेर बोलिदिने होइन, फेरि तपाईँको चाहिँ के भनेदेखि चाहिँ यसको सिनियरिटीमा विवाद उठाइदिने होइन। यो सबै गरियो भनेदेखि चाहिँ न्यायपालिका अस्थायी प्रकारको हुन जान्छ। हेर्नुहोस्, अस्थायी प्रकारको हुन जान्छ, झन्नै न्यायपालिका चाहिँ गम्भीर मोडमा पुग्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, मैले कसैको यसमा बचावट कसैको त
यो अहिलेको न्याय परिषदको संरचनालाई चाहिँ केही फेरबदल गर्नुपर्ने अवस्था हो कि?
त्यो त गरे भयो नि, त्यो त गरे, त्यो तपाईँको आखिरमा जति गरे पनि सुन्नुहोस् न, होइन, जति सुन्नुहोस् न, अब यसरी आएको हो त्यो चाहिँ, त्यो कसरी आएको भन्नुहुन्छ भने हामीले तपाईँको प्रधानमन्त्रीबाट तपाईँको यो चाहिँ संविधानविदको नियुक्तिको लागि राखेको होइन।
त्यसमा त बारको पनि त भूमिका होला नि, शाही आयोगको छैन होला।
सुरुको हेर्नुभयो भने संविधानविद एउटा मात्रै हुने, त्यो संविधानविद चाहिँ बारले चिन्दछ भनेको। त्यो भित्र निर्वाचन जसले जित्यो उसले आफ्नै पक्षको पठाउने हिसाबले गरेको होइन। हेर्नु, साँच्चैको संविधानविद पहिलाको हेर्नु भने मोतीकाजी स्थापित, बारले पठाएको वासुदेव ढुङ्गाना होइन, बारले वासुदेव ढुङ्गानाजी पठाएको छ नि त। त्यसकारण त्यस्तो मान्छे नपठाएको पनि पछि के भयो त भन्दाखेरि पछि चाहिँ तपाईँको बारमा निर्वाचन हुने, निर्वाचन भइसकेपछि त्यो निर्वाचितको तर्फबाट तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने त्यस्तो प्रकृतिले गयो। अब त्यसकारण पहिला चाहिँ तपाईँको कानुन मन्त्री एउटा, कानुन मन्त्रीको पनि एउटा स्थिति छ। हेर्नुहोस्, कानुन मन्त्रीको पनि स्थिति के छ भन्नुहुन्छ भने कार्यपालिका र तपाईँको व्यवस्थापिकाको प्रतिनिधित्व हुने, संविधानविद भनेको सम्पूर्ण रूपले एउटा जागरुक नै साँच्चैको संविधानविद जाने, अनि प्रधान न्यायाधीशको चाहिँ तपाईँको अधीनमा हुने, त्यो संविधानविदले चाहिँ प्रधान न्यायाधीशलाई नै साथ दिन्छ भन्ने दृष्टिकोणले पहिला त तपाईँको 3 सदस्यीय मात्रै हो भन्ने अन्तरिम संविधानमा राखे, तर पछाडि त्यसलाई गएर फेरि प्रधानमन्त्रीले पनि नियुक्ति गर्ने अनि त्यसपछि सर्वोच्च अदालतको पनि एकजना न्यायाधीश आउने भनेर यो आफ्नै हिसाबले 2063 सालको संविधानमा बढाएका हुन्। हेर्नुहोस्, हाम्रो मस्यौदाले ल्याएको विषयवस्तु त्यो होइन, हाम्रो मस्यौदाले चाहिँ तपाईँको चाहिँ त्यो विषयवस्तु ल्याएको पनि होइन। त त्यसकारण त्यसरी तपाईँको चाहिँ के भनेदेखि आएको। तर अब जे भए पनि अब अनुभव या त दोषवाला न्यायाधीशलाई दोषको सन्दर्भमा हामीले प्रश्न उठाउनु पर्यो, कारवाही गर्नु पर्यो, हेर्नुहोस् होइन। तर न्यायपालिकालाई तपाईँले पल्ट जतिसुकै गरे पनि फेरि नियुक्तिको कुरा त्यही हुन्छ। अहिलेको 2/3 सरकार छ भनेको छौँ,
ज्ञानेन्द्रको पालामा चाहिँ न्याय परिषद अलिकति जागरुक सक्रिय थियो, त्यति बेला अलिक विवाद त कमै थियो जस्तो लाग्छ।
थिएन, होइन, न्याय उनले त एकैचोटि नियुक्ति गरेको भनेर भनेको त्यति बेलाको महान्यायाधिवक्ता, म नाम लिन्न, महान्यायाधिवक्तालाई ल्यायो, महान्याधिवक्ता जो हुनुहुन्छ ल्यायो, त्यसको सन्दर्भमा हाम्रो गम्भीर असहमति भयो। धेरै नियुक्ति गर्न पनि सकेनन्। त्यसपछिको संविधान आइसकेपछिको चाहिँ नियुक्ति कस्तो भयो भन्नुहुन्छ भने खिलराज श्रीमानले मन्त्री परिषदको अध्यक्ष खान जाँदाखेरि अदालतमा न्यायाधीश रहित थिए। त्यसपछि कायम मुकायममा जानुभयो हाम्रो दामोदर श्रीमान, र उहाँ तपाईँको चाहिँ अब संविधान सभा आएपछि नियुक्ति गर्ने हो भनेपछि त्यहाँ खाली नै हो। अनि संविधान सभाले जब संविधान निर्माण गरिसकेपछि उहाँ फुल फ्लेट प्रधान न्यायाधीश पनि हुनुभयो। त्यसपछि तपाईँको दुईवटा पद त्यहाँ खाली भएर त्यहाँ धेरै अब हामीले त्यहाँ प्रश्न उठायौँ, जब हामीले प्रश्न नउठा त्यति बेरै जम्मा दुईजना जो प्रधान न्यायाधीश पछाडि हुनुभयो, म नाम लिन चाहन्न, अहिले रिटायर भइसक्नु भएको छ, जो प्रधान न्यायाधीश दुईजना हुनुभयो त्यो न्यायाधीशै हुँदाखेरि हामीले, मैले र हरिहर दाहालजीले अन्तर्वार्तै दिएका छौँ होइन, कान्तिपुरमै छ, सारा हामीहरूले बोलेका छौँ हेर्नुहोस् होइन। त्यति बेरै यो न्यायाधीश नियुक्तिको न्यायाधीश छनौट ठिक भएन भनेर प्रश्न उठाएका थियौँ हामीले। उठाउँदै नउठाएको होइन, एकैचोटि पछाडि आएको पनि होइन हेर्नुहोस् होइन। त त्यसकारण बारले प्रश्न नउठाएको पनि छैन, उठाएको छ, तर उठाए पनि सुन्दैन
यो लोकतन्त्रको लागि चाहिँ बार यत्रो लड्यो, अब गोली पनि चल्यो, घाइते पनि भयो, कति कानुन जेल पनि जानुभयो त्यति बेला।
भयो। हामीले निकाल्यौँ पनि, माओवादी भनेर ट्याग लागेका सबै कानुन व्यवसायलाई हामीले सूर्यबहादुर थापाको पालामा तपाईँको मेमोरेन्डम दिएर हामीले निकाल्यौँ पनि, ज्ञापन पत्रै दिएर निकाल्यौँ पनि। हेर्नुहोस्, एकजनालाई मारेको मारेको भयो।
तर यहाँहरूले खोजे जस्तो लोकतन्त्र भएन नि त पछाडि कहाँनिर बिग्रियो स्थिति?
अब होइन, स्थिति चाहिँ भागबन्डामै बिग्रियो। काङ्ग्रेस र एमाले जुन तपाईँको ठुला राजनीतिक दल, नेकपा माओवादी समेतले जुन भागबन्डामा गए होइन, भागबन्डामा गएर उनीहरूले एउटा रोटेसनमा हाम्रो प्रधानमन्त्री आइहाल्छ, मन्त्री आइहाल्छ, निर्वाचन भएर हामीहरू व्यवस्थापिका आइहाल्छौँ भनेर उनीहरूले प्रजातन्त्रलाई नै त्यही सम्झे क्या, प्रजातन्त्रलाई नै त्यही, प्रजातन्त्र भनेकै त्यही सम्झे उनीहरूले।
सत्तादेखि न्यायपालिकासम्मै भनौँ।
होइन, यो प्रतिफल दिनुपर्ने हुन्छ। विकास भनेको मानिसहरूको सारा समस्याको समाधान हो है। लोकतन्त्र भनेको मानिसहरूको समस्याको समाधान गर्ने प्रक्रियाको सुनवाई हो भन्ने विषयवस्तुलाई उहाँहरूले तपाईँको चाहिँ त्यो जुन हृदयमा राख्नुपर्ने हो त्यो हृदयमा राखेनन्। बजेट ल्याइदिने, बजेटमा भनिदिएकै छ नि भनेर भन्ने, अनि त्यो बजेट पनि आफ्नो मनखुसी तपाईँको चाहिँ मैले एउटा भन्न खोजेको। त्यस कारण लोकतन्त्र के हो त भन्नुहुन्छ भने सबै समस्या तपाईँले सुन्नु पर्यो र राज्यले यो यो कुराहरू सम्बोधन गर्न सक्छ भन्नु पर्यो। सम्बोधन गर्न नसक्ने अहिले सकिँदैन भन्नु, तेलै उत्पादन गर भनेर त भएन नि यहाँ, होइन? इन्धन उत्पादन गर भनेर त भएन तपाईँ। त्यसकारण लोकतन्त्रमा इन्धन पनि उत्पादन हुनु पर्यो भन्न खोजिया होइन, तर लोकतन्त्रमा इन्धनको आपूर्ति तपाईँको सहज हुनु पर्यो, होइन? त्यसभित्रको तपाईँको चाहिँ ब्ल्याक मार्केटिङ नहुनु पर्यो भनेको। तर मैले अघि भने नि, प्रजातन्त्र र लोकतन्त्रको अर्थ के लगाइयो भन्नुहुन्छ भने निर्वाचन एउटा, निर्वाचन भएपछि सरकार गठन एउटा, सरकार गठन भएपछि प्रधानमन्त्री र मन्त्रीले मन्त्रालयको जिम्मा लिनु एउटा, अनि लोकसेवा आयोगहरूले भर्ना गर्नु, होइन? नेपाली सेनाले, अब नेपाली सेनाकै सन्दर्भमा हेर्नु हो भने पनि त हामीले तपाईँको 8 जर्नेलको मुद्दा, होइन, को सन्दर्भको विवाद होस् वा रुक्माङ्गद कटुवालसँगको चाहिँ विवाद होस् तपाईँको, होइन, त्यसपछिबाट गएर भर्ना गर्न नपाउने अन्तरिम संविधानको बेलामा सैनिकहरू भर्ना नहुने धेरै कुरामा बारले हेर्नुहोस् नेपाली सेनालाई साथ दिएको छ, नेपाली सेनालाई, होइन, त्यो लोकतन्त्रको पहरेदार हो भनेर। तर अब अस्ति जुन आगो लाग्यो, आगो लाग्दाखेरि
यहाँनिर मैले यो लोकतन्त्रले पहिला जुन यहाँहरूले चाहिँ अब यो सङ्घर्ष गर्नुभयो, लोकतन्त्र आयो, संविधान पनि बन्यो, यसले राम्रोसँग चाहिँ यो सङ्घीय शासन व्यवस्थामा डेलिभरी गर्न नसकेर चाहिँ जेनजी विद्रोह भएको हो कि अहिलेको जेनजी विद्रोहलाई कसरी हेर्नुहुन्छ?
अब यो जेएनजी विद्रोह चाहिँ त्यसरी पनि हामी विद्रोह नै गर्छौँ, यिनीहरूलाई सत्ताबाट फ्याल्छौँ भनेर त्यो माग राखेर आएको देखिँदैन। त्यो माग राखेर सरी हामीले त मागै राख्यौँ नि, हामीले माग के राख्यौँ भन्नुहुन्छ भने राजा बहिर्गमन हुनुपर्छ मन्त्री परिषदबाट, संविधानमा मिचेको व्यवस्थाबाट राजा बहिर्गमन हुनुपर्छ। हामीले त मागै राख्यौँ नि, संसद आउनुपर्छ, संसदै हुनुपर्दछ थलो भनेर हामीले राख्यौँ। तर जेएनजीको त केही पनि तपाईँको माग त थिएन, सुशासन भनेको थियो त्यो, होइन? सुशासन, यो सरकारै जानुपर्छ, पार्लियामेन्ट नै समाप्त हुनुपर्छ भन्ने त थिएन आगै, होइन?
सामाजिक सञ्जाल बनाउने र सुशासन।
अब यो त्यसको होइन, त्यसमा मृत्युवरण गर्नुपर्छ अनि त्यहाँ तपाईँको चाहिँ संसदसम्म जाने भन्ने त्यस्तो खालको त थिएन, होइन? अब त्यो ठुलो पाटो छ जो अध्ययनको पाटो छ, तर पनि त्यत्रो मान्छेहरूले जुन शहादत प्राप्त गर्नुभयो, त्यो निर्मम प्रकारको जुन गोली प्रहार भयो, त्यो हेर्नुहोस्, त्यो अक्षम्य छ, अक्षम्य छ। त्यसमा अब अध्ययन पत्र तपाईँहरू चौथो अङ्क पत्रकार महोदयहरूले पनि एकदम अध्ययन गर्न जरुरी छ। त्यसपछिबाट खुला रूपमा आगो लाग्यो, आगो लागेपछि मानिसलाई चाहिँ त्यहाँ जसले डेलिभरी गर्नुपर्ने हो त्यो जनशक्तिलाई चाहिँ बाहिर राखिदिने नेपाली सेनाले, होइन? अनि त्यो घर खाली गराउने जुन भयो त्यो पनि उपयुक्त छैन। यसमा धेरै गम्भीर तपाईँको अध्ययन हुन जरुरी छ। तर जे होस् यहाँसम्म आइपुग्दाखेरि अब सुशासनको डेलिभरी, होइन, लोकतन्त्रको डेलिभरी हेर्न जरुरी छ। र अहिले चाहिँ मान्छेहरू त्रसित केमा छन् भन्नुहुन्छ भने 2/3 भनेपछि जे पनि गर्न पाउने हो कि भन्ने रूपबाट सोचेका छन्, त्यो होइन, होइन, त्यो होइन। फेरि यो 2/3 उसमा पनि भ्रष्ट भयो भने, भ्रष्ट हुँदैन भन्ने पनि छैन, होइन? मै हुँ, अब एकैछिनमा कानुन पढेर म जानिहाल्छु भन्ने र त्यो होइन। त्यो पढ्दा पढ्दा न्यायाधीशहरू के गर्छन्, सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशहरू जब रिटायर हुन्छन् बाहिरतिरका, मैले त कानुनै बुझ्न सकिनँ भन्छन्। हेर्नु, यहाँ चाहिँ एकैछिनमा पढेर म चाहिँ अब कानुन बुझ्दछु भन्ने रूपबाट पनि भनाइहरू आउँदछन्। तर जे होस् त्यो पनि पढ्नु राम्रो हो, पढ्नु राम्रो हो, होइन? तर तपाईँ हामी अहिले चाहिँ केमा छौँ भन्नुहुन्छ भने क्रस रोडमा छौँ। हेर्नुहोस् है, हरेक तपाईँ हाम्रो अधिकारहरू, कर्तव्यहरू, सुशासनलाई हेर्नुपर्ने। अब अहिले आइराखेको राजनीतिक दलको हिजो सङ्घर्ष गरेको प्रतिबद्धता देखिएको छैन, होइन? अब अहिले प्रतिबद्ध भएर कता गयो जान्छ त भन्ने कुरा अहिले समय
बेला बेलामा ज्ञानेन्द्र शाहले पनि मन्तव्य दिँदै हुनुहुन्छ के राज संस्था फर्किने सम्भावना के देख्नुहुन्छ?
मलाई त्यो त त्यो अहिलेको भोटले, अहिलेको मतले राज संस्थाको त ठाउँै दिँदैन, हेर्नुहोस्, ठाउँै दिँदैन।
अरू राजनीतिक दल त अहिले हार्छन्, काङ्ग्रेस आफ्नो कारणले अलिक धेरै तल गएको छ, वामपन्थीहरू त धेरै तल गएका छन्। हेर्नुहोस् होइन, राज संस्था र वामपन्थीलाई त पहिलो राज संस्था कोले अहिले बातै नगरे हुन्छ, त्यसपछि वामपन्थीहरूले पनि अहिले बातै नगरे हुन्छ। हेर्नुहोस्, यो दुईवटा शक्ति होइन। अहिले देखा परिरहेको चाहिँ नेपाली काङ्ग्रेसको जुन विवाद हो त्यो पनि मेरो आफ्नो विचारमा हेर्नुहोस्, अब गल्ती सही जे होला, तर अदालतबाट म राजनीतिक दल हाँक्छु भनेर मुद्दा लानु नै गलत हो। फैसला त आइसक्यो, तर मैले भन्नु पर्दाखेरि तपाईँ जनतासँग जाने हो, तपाईँले कार्यकर्तासँग जाने हो, कार्यकर्तासँग नगइकन बसेर होइन म अदालतबाट चाहिँ म राजनीतिक दल हाँक्छु, राजनीतिक दलको शक्ति आर्जन गर्छु भन्नु चाहिँ राजनीतिक दलको विशिष्ट पहिचान सिद्धान्तको विपरीत कुरा हो।